के नेपालले भारतको जमिन मिचेकै हो? के भन्छन् सीमाविद? बालेनको अभिव्यक्तिले ल्याएको तरङ्ग, नेपाल र भारतबीच कस्तो पर्छ असर? सुगौली सन्धिदेखि रासोपा सभापति लामिछानेको भारत भ्रमणसम्म होला त सीमा समस्याको समाधान? नेपाल र भारत बीचको सीमा समस्या दशकौंदेखि बल्झिँदै आएको छ। सीमा विवाद र समाधानबारे विभिन्न तहबाट विभिन्न चरणमा संवाद नभएका पनि होइनन्, तर ठोस निष्कर्ष भने अहिलेसम्म निस्किन सकेको छैन। नेपालको कमजोर कूटनीति र उपस्थितिका कारण सीमावर्ती क्षेत्रमा भारतको तर्फबाट हुने थिचोमिचोको पीडा नेपालीहरू बिर्सेका छैनन् र बिर्सिन पनि सक्दैनन्। प्रधानमन्त्री बालेन्द्र शाहको आइतबारको अभिव्यक्तिले नेपाल र भारत बीचको सीमा विवाद फेरि तरङ्गित बनेको छ। कालापानी र लिपुलेखबारे प्रश्न उठेपछि संसदमा प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर जवाब फर्काएपछि अहिले नेपाल र भारत दुवै देश तरङ्गित बनेका हुन्। के साँच्चै नेपालले भारतको जमिन मिचेको हो? प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिको अर्थ के हो? यसले नेपाल र भारतबीच कस्तो असर पर्न सक्छ? रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणमा सीमा विवादबारे होला त छलफल? आजको एनपी रिपोर्टमा यही कुरालाई उठाउनेछौँ। संक्षेपमा बुझौँ नेपाल भारतको सीमा विवाद। सन् 1816मा भएको सुगौली सन्धिलाई नेपाल भारत सीमाको आधार मानिन्छ। तत्कालीन नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको उक्त सन्धिअनुसार महाकाली नदीलाई पश्चिमी सीमा मानिएको थियो। तर महाकाली नदीको वास्तविक मुहान कहाँ हो भन्ने विषयमा फरक फरक व्याख्या हुँदा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको विवाद बेला बेलामा हुँदै आएको हो। नेपालले सुरुदेखि नै लिम्पियाधुराबाट बग्ने नदीलाई महाकालीको मूल स्रोत मान्दै उक्त क्षेत्र आफ्नो भूभाग भएको दाबी गर्दै आएको छ। तर यसमा भारतको अर्कै अडान छ। भारतले कालापानी क्षेत्रबाट बग्ने धारालाई आधार मानेर आफ्नो प्रशासनिक नियन्त्रण कायम राख्दै आएको छ, जुन नेपालले सधैँ अस्वीकार गर्दै आएको छ। 5 वर्ष अघि 2077 वैशाख 27 गते भारतले नेपाली भूमि लिपुलेख हुँदै चीन जोड्ने सडक उद्घाटन गरेपछि सीमा विवाद त्यसबेला पनि बल्झिएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। सीमा समस्या समाधानका लागि दुवै देशले विभिन्न संयन्त्र मार्फत छलफल गर्दै आएका छन्। संयुक्त प्राविधिक समिति तथा परराष्ट्र मन्त्रालय स्तरीय संवादमा सीमा विषय नियमित रूपमा उठ्ने गरेको छ। दुवै देशले विवादलाई वार्ता र आपसी समझदारीबाट समाधान गर्ने प्रतिबद्धता पनि जनाउँदै आएका छन्। नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरूको सम्मिलित समूह इपिजीले दुई देशबीचको सम्बन्ध पुनरावलोकन गर्दै सीमा व्यवस्थापन, सुरक्षा, व्यापार तथा जनस्तरका सम्बन्ध सुधार सम्बन्धी सुझावसहित प्रतिवेदन तयार पारेको थियो। सन् 2018मा तयार भएको उक्त प्रतिवेदन अझै दुवै देशका प्रधानमन्त्रीलाई संयुक्त रूपमा हस्तान्तरण हुन सकेको छैन। के नेपालले भारतको जमिन मिचेकै हो? प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा जवाफ दिने क्रममा भारतले हाम्रो जमिन मात्र मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति केही बेरमै सामाजिक सञ्जालमा भुसको आगो सल्के झैँ फैलियो, भाइरल बन्यो। नेपालले भारतको जमिन मिचेको भन्ने पुराना समाचार र रिपोर्टहरू अहिले पनि भाइरल बनिरहेका छन्। पत्रकार मातृका दाहालले 2077 सालमै नेपाल भारत सीमा समस्या र समाधानबारे कान्तिपुरमा रिपोर्टिङ गरेका थिए। सीमावर्ती 668 ठाउँमा भारतीय भोग चलन भन्ने शीर्षकमा प्रकाशित समाचारमा भारतीय पक्षले नेपालका सीमावर्ती 668 ठाउँको जमिन भोग चलन गर्दै आएको छ भने नेपाली पक्षबाट भारतका 274 ठाउँमा खेतीपाती हुँदै आएको उल्लेख छ। नेपालबाट भारतीय भूभागमा गएर खेतीपाती भोगचलन भएकोमा इलाम, झापा, मोरङ र सुनसरीका 43 स्थान, मध्य प्रदेशका 8 जिल्लामा 211 स्थान, लुम्बिनी प्रदेशको बाँकेमा 1 र सुदूरपश्चिमको कञ्चनपुरमा 19 ठाउँ छन्। यी विषय भने नेपालले भारतको जमिन मिचेको भन्दा पनि क्रस बोर्डर अकुपेसनको विषय हो। भारतीय सञ्चार माध्यमहरूमा पनि नेपालले भारतीय भूमि कब्जा गरेको विषयमा समाचारहरू प्रकाशित भएका थिए।
सन् 2014 जुन 12 मा दैनिक भास्कर पत्रिकामा भारतको 7100 एकड जमिन नेपालद्वारा कब्जा गरिएको समाचार प्रकाशित भएको पाइएको छ। यसमा सीमाविद बुद्धि नारायण श्रेष्ठले पनि नेपालले भारतको जमिन कहिल्यै अतिक्रमण नगरेको बताएका छन्। सीमावर्ती क्षेत्रमा क्रस होल्डिङ अकुपेसनका कारण दुवै देशका किसानले एकअर्काको जमिन भोगचलन गरिरहेको उनी बताउँछन्। यससँगै नेपालले लिम्पियाधुरा, कालापानी र सुस्तामा भारतले गरेको अतिक्रमण जस्तो नेपालले नगरेको उनको भनाइ छ। प्रधानमन्त्रीको भनाइमै त्रुटि पाइएपछि होला परराष्ट्र मन्त्रालयले बचाउ गर्दै तत्काल विज्ञप्ति जारी गर्नु पर्यो। मन्त्रालयले प्रधानमन्त्री बालेनको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकार सम्बन्धी प्राविधिक यथार्थमा आधारित भएको परराष्ट्र मन्त्रालयले प्रश्न पारेको छ। बालेन बोल्यो कि पोल्यो? विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेनलाई बोलाउँदा पनि गइरहेका थिएनन्। विपक्षी दलहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने अडानमा कति दिन त संसद नै अवरुद्ध गरे। प्रधानमन्त्री बालेनले पनि संसदलाई इग्नोर गरिरहे, संसदबाट तर्केर हिँडिरहे। तर आइतबार भने प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सरप्राइज दिए। बोल्छु भन्दै प्रधानमन्त्रीले हात नै उठाए। सभामुख डोलप्रसाद अर्यालले समय दिएपछि प्रधानमन्त्रीले संसदमा विपक्षी दललाई प्रश्न सोध्न आग्रह गर्दा नियमावली विपरीत हुने भन्दै विपक्षी दलले सचेत गराएका थिए। तर सभामुखको आग्रहमा विपक्षी दलको तर्फबाट आकस्मिक प्रश्न सोधियो। त्यसपछि विपक्षी दलका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूको प्रश्नै पछि प्रधानमन्त्रीले जवाफ दिएका थिए। कतिपय विपक्षी दलका सांसदहरूले प्रश्न गर्ने तयारी नै नपुगेको समेत बताएका थिए। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्रीलाई लिपुलेक र कालापानीका सीमा समस्याबारे प्रश्न सोधे।
कालोपानी, लिपुलेक, लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
त्यसपछि प्रधानमन्त्री बालेनले दिएको जवाफले माहौल तरङ्गित बन्न पुग्यो। प्रधानमन्त्रीले गलत बोलेका हुन् वा सही, यो समयले बताउला। प्रधानमन्त्रीको यो जवाब सुनौ।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त्यसो त वर्षौंदेखि थन्किएको सीमा समस्याबारे प्रधानमन्त्री बालेन्द्र शाह बेखबर भने पक्कै छैनन्। प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ सुल्झिन नसकेको बल्झिएको गाँठो। प्रधानमन्त्री बालेनलाई राम्रोसँग थाहा छ भारतले कति जग्गा मिचेको छ, कति नेपाली भूमि भारतको कब्जामा छ। यी कुराहरू प्रधानमन्त्रीले थाहा नहुने कुरै हुँदैन। सँगसँगै प्रधानमन्त्रीले नेपाल भारतको सुगौली सन्धिमा बेलायत सरकारलाई पनि जोडेका छन्। यसलाई कूटनीतिक तौरले अर्थपूर्ण मानिएको छ। अन्त्यमा वर्षौंदेखि बल्झिरहेको सीमा विवादलाई समाधान गर्ने दायित्व पनि बालेन नेतृत्वको सरकारको काँधमै छ। यी दीर्घकालीन समस्यालाई व्यवस्था गर्ने छुट पनि छैन, किनभने नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत दिएर पठाएको छ। सरकारले सुगौली सन्धिका प्रावधान, ऐतिहासिक नक्सा, अभिलेख तथा इपिजीले दिएका सुझावलाई आधार बनाएर संवादलाई अघि बढाउनुपर्छ। संवादले नै समाधानतर्फको ढोका खोल्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेठ 18 गते 5 दिने भारत भ्रमणका लागि भारत प्रस्थान गरिसकेका छन्। भारतमा उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने कार्यसूची पनि राखिएका छन्। रासोपा नेतृत्वमा सरकार गठन भएपछि सभापति लामिछानेको पहिलो भारत भ्रमण पनि हो। सत्तारूढ दलका सभापतिको भ्रमणमा भारतले यो विषय पक्कै उठाउला। लामिछानेको भारत भ्रमणमा यो एउटा तात्तातो विषय बनेको छ। पछिल्लो पटक नेपाल र भारतबीचको सम्बन्ध चिसिएको चर्चा चलिरहेको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिले थप बिग्रिन सक्ने आशंका पनि गरिएको छ। सीमा समस्या कूटनीति र राजनीतिक विषय भएकाले यसलाई संवादकै माध्यमबाट सुल्झाउन सकिन्छ। सभापति लामिछानेले यसलाई आफ्नो नोटमा राख्न जरुरी हुने अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूको बुझाइ छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सभापति लामिछानेले सीमा विवाद पनि छलफलको एजेन्डा बनाउनुपर्छ। लामो समयदेखि बल्झिरहेको नेपाल भारत सीमा विवाद सधैँका लागि सुल्झाउने यो एउटा अवसर पनि हुन सक्छ।